नाग नागिन रहेको छ र यो दुइटैलाई चाहिँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। बाराको वडा नम्बर 6 नगोलबाट र घुसुकपुरबाट उद्धार गरेको चाहिँ सर्पहरू छोड्नलाई चाहिँ अहिले म सर्पको उचित वासस्थानमा चाहिँ आइसकेको छु र हामीसँग चाहिँ अहिले 3वटा कोब्रा सर्प रहेको छ। घुसुकपुरमा चाहिँ घर भत्काउने क्रममा चाहिँ 3वटा सर्प भेटिएको थियो। धामिन सर्प थियो भने धामिन सर्पलाई छोडेको मैले छुट्टै भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यो विषालु सर्प रहेको छ, गोवन सर्प। यसलाई चाहिँ छोड्नलाई चाहिँ म अहिले यो झाडीमा चाहिँ आइसकेको छु। तपाईँले देखिरहनु भएको छ एकदमै धेरै झाडीहरू रहेको छ यहाँनिर। र अब ढिलो नगरिकन म यो सर्प चाहिँ छोड्न गइरहेको छु।
माथि छोड्नुहुन्छ कि यतै तल? यता कि माथि?
यता छोड्नु
यतै आउँछ होला नि त नि। ऊ।
हेर्नु होला, यो चाहिँ नगोलबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प हो। यो चाहिँ भाग्नलाई चाहिँ एकदमै हतार गरिरहेको छ यसले। यसलाई चाहिँ म यतै छोडिदिइरहेको छु। यो चाहिँ गइसकेको छ। तपाईँ चाहिँ नडराउनु न दाइ, नजिक आएर खिच्नु, डराउनु पर्दैन, तपाईँतिर आउँदै आउँदैन। र एउटा सर्प गइसक्यो भने अब मसँग चाहिँ यहाँनिर चाहिँ घुसुकपुरबाट उद्धार गरेको चाहिँ नाग र नागिनको चाहिँ जोडी रहेको छ र जोडी सर्पलाई म एकैचोटि चाहिँ छोड्नेछु। यसमा चाहिँ नाग रहेको छ भने यसमा चाहिँ नागिन रहेको छ। यो चाहिँ नागिन रहेको छ भने यसमा चाहिँ नाग छ। हेर्नु होला, यो चाहिँ नाग नागिनको जोडी रहेको छ। हेर्नु होला, यो अलि नजिकबाट हेराउनु न सर्प। यो चाहिँ नाग नागिन रहेको छ र यो दुइटैलाई चाहिँ म एकै ठाउँमा छोडिदिन गइरहेको छु। नजिक आएर खिच्नु नि यो छोडेको। हेर्नु होला, यो दुइटै चाहिँ नाग नागिन चाहिँ गइसकेको छ। एकदमै ठुलो झाडीमा चाहिँ छोडेको छु मैले। र यो सर्प चाहिँ उद्धार गरेको चाहिँ मैले चाहिँ भिडियो बनाउन चाहिँ सकेको थिइनँ, तर छोडेको चाहिँ भिडियो बनाएको छु। एकदम इमर्जेन्सीमा थियो र रेस्क्यु गर्ने बेलामा चाहिँ भिडियो बनाउन सकिनँ भने अहिले चाहिँ छोडेको छु। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अहिलेको लागि यति नै, हस्, धन्यवाद।